समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको शुभ आगमनसँगै अब ६९औं राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह औपचारिक रूपमा सुरु। सशस्त्र प्रहरी परीक्षक पुरुषोत्तम थापाले गर्दै हुनुहुन्छ। यसै गरी कीर्तिपुर नगरपालिका, यसै गरी राष्ट्रिय खेलकुद परिषद।
यस वर्षलाई आधार वर्षको रूपमा मैले चर्चा गरेको थिएँ र ती आधारको रूपमा संविधान बमोजिमका संरचना निर्माण, सङ्घीयता कार्यान्वयन, वित्त व्यवस्थापन, कानुन तथा जनशक्ति समायोजनलाई उल्लेख गरेको थिएँ। सरकारले एक वर्षमा पूरा गर्नुपर्ने प्राथमिक अभिभाराहरू यिनै थिए। अहिले द्वन्द्व व्यवस्थापन लगभग भइसकेको छ। द्वन्द्व व्यवस्थापनको सन्दर्भमा नेपालले मौलिक विधि अपनायो। आफ्ना समस्या आफै हल गर्ने अठोटका साथ थालिएको हाम्रो यस कार्यले नेपालको आफ्ना समस्या आफै हल गर्न सक्ने क्षमता प्रदर्शित भएको छ। यसले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको प्रतिष्ठा बढेको छ। मैले यसअघि पनि भनेको छु, अहिले हामी बिल्कुलै नयाँ प्रणाली, नयाँ परिपाटी र नयाँ संविधानको अभ्यास गरिरहेका छौँ। जनताको सार्वभौम सत्ता कायम भएको पहिलो राजनीतिक परिवर्तनपछि 7 दशकमा अनेकौं आरोह अवरोह पार गर्दै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आजको नवीन युगमा प्रवेश गरेका छौँ। अबको हाम्रो यात्रा सुशासन र विकासतर्फको हो, जुन मार्गमा हामीले तीव्र गतिका साथ अघि बढ्नु छ। परिस्थिति बदलिएको छ, हाम्रा कामका प्राथमिकता पनि फेरिएका छन्, हाम्रो जिम्मेवारी पनि बदलिएको छ। निरङ्कुश तन्त्र र अधिनायकवादलाई परास्त गर्ने हामी नेपाली अहिले गरिबी, बेरोजगारी, पछौटेपन, विभेद र अविकासका विरुद्ध केन्द्रित भएका छौँ। आर्थिक विकास र सामाजिक न्याय सहितको परिपूर्ण लोकतन्त्रलाई विस्तार एवं सुदृढ गर्ने दिशामा अग्रसर छौँ। सन् 2022 सम्ममा नेपाललाई अति कम विकसित मुलुकको स्तरबाट स्तरोन्नति गर्ने र सन् 2030 भित्र दिगो विकास लक्ष्यहरू हासिल गर्ने अभियानमा हामी छौँ। हामी हरेक क्षण सम्भावना र सामर्थ्यको सदुपयोग गर्दै अघि बढ्न कटिबद्ध छौँ। लामो यात्रामा हामीले देशवासीको मात्र होइन, यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समृद्धि प्राप्तिको अबको सहयात्रामा हाम्रा मित्रहरूको समेत संलग्नता हुने र लगानी शिखर सम्मेलन मार्फत विकास अभियानमा पनि सहकार्य हुने मैले अपेक्षा गरेको छु। देशको काँचुली फेर्ने अठोटका साथ अघि बढ्दै गर्दा अहिले हामी हाम्रो लोकतन्त्रका सामु केही नकारात्मक प्रवृत्ति पनि प्रतिबिम्बित भएका देखिरहेका छौँ। जारी लोकतान्त्रिक प्रक्रियामा अवरोध सिर्जना गर्ने, विकास निर्माणमा बाधा हाल्ने, वैदेशिक लगानीकर्तालाई निरुत्साहित पार्ने जस्ता गतिविधिहरू शोभनीय छैन। यस्ता कतिपय गतिविधिहरू आपराधिक समेत छन्, जुन नेपाली जनतालाई सह्य हुन सक्दैन। राजनीतिक रङमा रङ्गिएका भए पनि नेपाललाई समृद्ध मुलुकका रूपमा स्थापित हुन नदिने कुनै पनि अस्थिरताका दुष्प्रयास किमार्थ पनि स्वीकार्य हुन सक्दैन। यस्ता गतिविधि गर्नेहरू विरुद्ध सरकार प्रस्तुत हुन जरुरी हुन्छ। तिनीहरू विरुद्ध कानुन सक्रिय हुन आवश्यक पर्छ। म फेरि एकपल्ट स्पष्ट पार्न चाहन्छु, मुलुकलाई पछाडि फर्काउने कुनै प्रकारका कुचेष्टा कसैले पनि गर्नु हुँदैन। प्रणालीलाई समाप्त पारी नागरिक अधिकार स्थापित गर्यो। आजको यस विशेष अवसरमा म पुनः एकपटक नेपालको प्रजातान्त्रिक आन्दोलनको गौरव गाथाको स्मरण गर्न चाहन्छु र दशकौंदेखिको हामी नेपालीको विकास र समृद्धिको अटुट सपना यथार्थमा रूपान्तरण भएको देख्न चाहने सबैलाई आफ्नो स्थानबाट योगदान पुर्याउन आह्वान गर्दछु। लोकतन्त्र अमर रहोस्। धन्यवाद।